आइरहेको भएर छ सर। अहिलेसम्म हामी 31 ड्रम बेचिसक्यो सर।
31 ड्रम।
हजुर, यो ड्रमको 20 लिटर हुन्छ सर एउटाको।
जर्किन्स नै बेच्नुभयो?
31 सर।
31। कसरी हो नि?
पर जर्किन बराबर 25 मात्रै भएको जर्किन प्रयोग हुँदैन। एकैचोटि हाई लग्यो भने फेरि नबिग्री नहोला भनेर घर घरमा पेन्डिङ भइदियो सर। यो सुरु नै भएर अरू ठाउँ सुरु भएको भए
होइन, पहिला भन्ने बेला त त्यही कन्सेप्ट चाहिँ त्यही लिएका हो क्या हामीले।
पिसाब प्रयोग हुन्छ भन्ने थाहा थिएन। अहिले टोइलेटमा त्यतिकै फालिन्थ्यो। अहिले पिसाबलाई पिसाबमा प्रयोग रूपान्तर गर्ने विधिले यहाँ आएर जम्मा गरिन्छ।
छात्राहरूको लागि हामी प्रयोग गर्न सकेनौँ सर। यसको लागि फेरि छुट्टै टोयलेट बनाउनु पर्ने, यसले सम्भव नहुने भएको कारणले गर्दा र हामी यो 76 सालको लगत्तै नभइकन बिचतिरबाट हामी सुरु गरिरहेको छौँ सर।
हजुर।
छात्रहरूले सङ्कोच नमानिकन प्रयोग गरिरहेको छ सर। यो त आज त हिजोबाटै मात्रै विद्यालय सञ्चालन भएको कारणले गर्दा र हाम्रो परिचर पनि यसमा बिरामी भएर आउन नसक्नु भएको कारणले गर्दा यो व्यवस्थापनमा अलिक कम भएको सर। यति बेला हामी 30वटा ड्रम वितरण गरे अनुसार प्रत्येक कृषकहरूले आफ्नो आफ्नो पिसाब चाहिँ ड्रममै जम्मा गरेर प्रयोग गरिरहेको अवस्था छ। हजुरहरू गएर बुझेर सोद्धा पनि फरक पर्दैन, उहाँले प्रयोग गरिराख्नु भएको छ।
अनि यसले
म आफै प्रयोग गर्दा पनि प्याज चाहिँ लगाएकोमा राम्रो उत्पादन भएको महसुस गरेँ सर। म आफै फेरिसकेपछि यहाँ धेरै विद्यार्थीहरूको पिसाब जम्मा हुने भएकोले कतिपय विद्यार्थीहरू रोगी हुन सक्छन्। त्यसै कारणले गर्दा त्यो ड्रम भरिसकेपछि हामी एक महिनासम्म त्यसलाई स्टोरेज गर्छौँ, बन्द गरेर राख्छौँ। एक महिनापछि मात्रै सप्लाई गर्छौँ, एक महिनापछि मात्रै त्यो प्रयोग गर्ने, किनकि त्यहाँ धेरै विद्यार्थीहरूको रोगी भएको कारणले गर्दा मानिसलाई रोग सर्छ भन्ने खालको सोचाइ त्यति बेला बनाइदिनु भएको थियो। र घरको मात्रै छ भने डाइरेक्ट भरिन बित्तिकै प्रयोग गर्न सकिने अवस्था रह्यो।